एकछिन सोच्नुहोस् त, एउटा यस्तो समय जब आजको यो विशाल नेपाल थिएन, बरु 50 भन्दा बढी साना साना राज्यहरूमा टुक्रिएको एउटा भूमि थियो। आज हामी तिनै व्यक्तित्वको चर्चा गर्दैछौँ जसको एउटै सपनाले ती सबै टुक्राहरूलाई जोडेर एउटै राष्ट्रको मालामा उनेको थियो। उहाँ केवल एक राजा मात्र होइन, एक राष्ट्र निर्माता हुनुहुन्थ्यो, पृथ्वीनारायण शाह। उहाँको एउटा निकै चर्चित भनाइ छ नि, यदि नेपाल एक भएन भने विदेशी शक्तिले हामीलाई निल्नेछ। यो केवल एउटा वाक्य मात्र थिएन, यो त त्यो बेलाको सबैभन्दा ठूलो डर थियो, एउटा त्रास। र भन्नुपर्दा उहाँको हरेक निर्णय, हरेक रणनीति यही डरबाट प्रेरित थियो। हो, यो कथा एउटा व्यक्तिको सपना र सङ्कल्पको हो। कसरी त्यो एउटा अठोटले छरपष्ट भएका राज्यहरूलाई एक बनायो र बलियो राष्ट्रको आकार दियो। ल आउनुहोस्, सुरु गरौँ उहाँको यही अविश्वसनीय यात्रा। भनिन्छ नि, हरेक महान कामको सुरुवात एउटा सपनाबाट हुन्छ। पृथ्वीनारायण शाहको सपना पनि त्यस्तै थियो, एउटा एकीकृत र स्वतन्त्र नेपालको। तर जुन बेला उहाँले यो सपना देख्नुभयो, त्यो बेलाको नेपाल आखिर कस्तो थियो त? एकछिनलाई आजको नेपालको नक्सा मनमा ल्याउनुहोस् त। ल्याउनुभयो? अब त्यसलाई बिर्सिदिनुहोस्, किनभने 18औं शताब्दीमा अवस्था बिल्कुलै फरक थियो। यो भूमि 2200-2400 जस्ता अनगिन्ती राज्यहरूमा छिन्नभिन्न थियो। काठमाडौँ उपत्यकाभित्रै हेर्ने हो भने पनि तीन मल्ल राजाहरू एकअर्कासँगै लडिरहेका थिए। अनि दक्षिणतिर ब्रिटिस इस्ट इन्डिया कम्पनीको शक्ति त्यो त दिन प्रतिदिन बढ्दै थियो। यस्तो फुटले भरिएको अवस्थामा कुनै पनि बाहिरी शक्तिलाई रोक्नु साँच्चै भन्नुपर्दा लगभग असम्भव जस्तै देखिन्थ्यो। हो, यस्तै अनिश्चित र टुक्रिएको माहौलमा सन् 1723मा गोर्खामा जन्म भयो पृथ्वीनारायण शाहको, राजा नरभूपाल शाह र रानी कौशल्यावतीका छोरा। उहाँले त सानैदेखि राजनीति, कूटनीति र युद्धकलालाई एकदमै नजिकबाट हेर्ने मौका पाउनुभयो। र उहाँले एउटा कुरा चाहिँ एकदमै प्रष्टसँग बुझ्नुभएको थियो कि यसरी आपसमा लडेर टुक्रिएर बस्नु भनेको त ढिलो चाँडो आफ्नै विनाशलाई बोलाउनु हो। अब त्यो सपनालाई वास्तविकतामा परिणत गर्नुपर्ने थियो। गोर्खाको राजगद्दी सम्हाल्ने बित्तिकै उहाँले केही यस्ता रणनीतिक चालहरू चल्नुभयो जसले उहाँको विशाल एकीकरण अभियानको जग बसाल्यो। साल थियो सन् 1743। यही वर्ष पृथ्वीनारायण शाह औपचारिक रूपमा गोर्खाको राजा बन्नुभयो। अब उहाँको सपना केवल एउटा सोच मात्र रहेन, यो त एउटा राजकीय अभियान बन्दै थियो। उहाँको हातमा शक्ति थियो, तर त्योभन्दा पनि ठूलो जिम्मेवारी काँधमा आइसकेको थियो। पृथ्वीनारायण शाहको सबैभन्दा ठूलो हतियार तरबार मात्र थिएन, उहाँको दिमाग थियो। उहाँको रणनीति हेर्नुहोस् न, कति चलाखीपूर्ण थियो। पहिलो काम, काठमाडौँ उपत्यकाभित्रिने मुख्य व्यापारिक बाटाहरू कब्जा गर्ने, मतलब आर्थिक नाकाबन्दी लगाउने। त्यसपछि उपत्यकालाई चारैतिरबाट घेरेर एक्लो बनाइदिने। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, हतियारले किल्ला जित्नुभन्दा पहिले व्यवहारले जनताको मन जित्ने। कुनै पनि ठूलो अभियानको पहिलो पाइला नै सबैभन्दा गाह्रो हुन्छ, होइन र? उहाँको लागि त्यो पहिलो र सबैभन्दा कठिन परीक्षा थियो नुवाकोट। नुवाकोटलाई त काठमाडौँ उपत्यकाको ढोका नै भनिन्थ्यो, अनि त्यो ढोका नखोलिकन उपत्यका छिर्ने त कुरै थिएन।
अनि भयो के भने सन् 1744मा निकै ठूलो सङ्घर्षपछि त्यो ढोका खुल्यो। गोर्खाली सेनाले नुवाकोटमाथि विजय हासिल गर्यो। यो जित एउटा किल्लाको जित मात्र थिएन, यो त एउटा मनोवैज्ञानिक जित थियो। यसले पुरै एकीकरण अभियानमा एउटा नयाँ जोस, नयाँ आत्मविश्वास भरिदियो।
नुवाकोट हातमा आइसकेपछि अब निशाना सिधा थियो, त्यो बेलाको सबैभन्दा धनी, सबैभन्दा शक्तिशाली र सांस्कृतिक रूपले सम्पन्न काठमाडौँ उपत्यका। त्यो लामो र धैर्यपूर्ण आर्थिक नाकाबन्दीले अन्ततः आफ्नो काम देखायो। सन् 1768मा पहिले कान्तिपुर अनि लगत्तै ललितपुर पनि गोर्खाली सेनाको नियन्त्रणमा आयो। त्यसको ठिक एक वर्षपछि सन् 1759मा उपत्यकाको अन्तिम मल्ल राज्य भक्तपुरले पनि हार स्वीकार गर्यो। र हो, यही थियो त्यो ऐतिहासिक क्षण जब आधुनिक नेपालको जन्म भयो र काठमाडौँ बन्यो यो नयाँ राष्ट्रको मुटु, यसको राजधानी।
तर हेर्नुहोस्, युद्ध जितेर मात्रै त देश बन्दैन नि, होइन र? त्यो देशलाई कसरी चलाउने, कसरी टिकाउने भन्ने दर्शन चाहिन्छ, नीति चाहिन्छ। पृथ्वीनारायण शाहले यो कुरा राम्ररी बुझ्नुभएको थियो। त्यसैले उहाँले युद्धभूमिमा बटुलेको अनुभवलाई शब्दमा ढाल्नुभयो।
आफ्नो जीवनको उत्तरार्धमा उहाँले तरवारभन्दा बढी कलम चलाउनुभयो। उहाँले आफ्ना उत्तराधिकारीहरू र भोलिका पुस्ताका लागि दिनुभएको दिव्य उपदेश,
त्यो त भर्खरै बनेको नेपाल राष्ट्रको लागि एउटा मार्गदर्शन थियो, भनौँ न एउटा कम्पास, जसले भविष्यको बाटो देखाउँथ्यो।
दिव्य उपदेशको सायद सबैभन्दा चर्चित भनाइ त यही हो, नेपाल दुई ढुङ्गा बीचको तरुल हो। सुन्दा कति साधारण लाग्छ, तर यसले नेपालको भूराजनीतिक अवस्थाको कति गहिरो सत्य बोलेको छ। उत्तर र दक्षिणका दुई विशाल छिमेकीहरू, उनीहरूको बीचमा आफ्नो अस्तित्व जोगाउन सन्तुलन र होसियारी नै सबैभन्दा ठूलो हतियार हो।
दिव्य उपदेशका मुख्य कुराहरू हेर्ने हो भने त ती आज पनि उत्तिकै सान्दर्भिक लाग्छन्, जस्तै कि परराष्ट्र नीतिमा होसियार रहनु, देशभित्रै उद्योग धन्दा खोल्नु, आफ्नै उत्पादनलाई बढावा दिनु, अनि शासन गर्दा न्याय र इमानदारिता कायम राख्नु, र सबैभन्दा महत्त्वपूर्ण कुरा, राज्यको असली शक्ति र जग भनेकै जनता हुन् भन्ने कुरा कहिल्यै नबिर्सनु।
हरेक महान यात्राको पनि एउटा अन्त्य त हुन्छ नै। पृथ्वीनारायण शाहको जीवनयात्रा पनि एकीकरण अभियान चलिरहेकै बेला टुङ्गियो, तर उहाँले जुन कामको सुरुवात गर्नुभएको थियो त्यसको प्रभाव भने कहिल्यै टुङ्गेन। सोच्नुहोस् त, वर्षौंसम्मको लगातार युद्ध, कहिल्यै नसकिने दौडधुप, त्यो तनाव, यसले उहाँको स्वास्थ्यलाई नराम्ररी गलायो। एकीकरणको त्यो विशाल अभियान पूरा नहुँदै उहाँ गम्भीर बिरामी पर्नुभयो। सायद यो नै त्यो मूल्य थियो जुन उहाँले आफ्नो सपना साकार पार्नका लागि चुकाउनुभयो।
साल थियो सन् 1775, ठाउँ थियो नुवाकोटको देवीघाट। त्यही नै उहाँले आफ्नो अन्तिम सास लिनुभयो। हो, एकीकरणको काम अझै बाँकी थियो, तर एउटा विशाल घर बनाउन चाहिने सबैभन्दा महत्त्वपूर्ण चिज अर्थात् जग, त्यो भने एकदमै बलियोसँग तयार भइसकेको थियो।
उहाँले ल्याएको परिवर्तनलाई छोटकरीमा हेरौँ न। उहाँ आउनुभन्दा अघि यो भूमि टुक्रा टुक्रामा विभाजित थियो, बाहिरी आक्रमणको लागि एकदमै कमजोर। तर उहाँले एउटा यस्तो जग बसाल्नुभयो जसमाथि एउटा एकीकृत, स्वतन्त्र र साझा राष्ट्रिय पहिचान भएको नेपाल खडा हुन सक्यो। पृथ्वीनारायण शाह, उहाँले आफ्नो पुरै जीवन एउटा राजगद्दीका लागि मात्र लड्नु भएन, उहाँले एउटा सिङ्गो राष्ट्रको निर्माणका लागि लड्नुभयो। उहाँको भौतिक शरीर त देवीघाटको माटोमा विलीन भयो, तर उहाँले देखेको सपना र उहाँका आदर्शहरू ती त सधैँका लागि नेपालको आत्मा बनेर रहिरहे।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ जुन आज पनि उत्तिकै महत्त्वपूर्ण छ। लगभग 250 वर्ष पुरानो त्यो दृष्टिकोणले आजको हाम्रो राष्ट्रिय पहिचान, हाम्रा चुनौतीहरू र हाम्रो भविष्यलाई कसरी र कतिसम्म प्रभाव पारिरहेको छ?